अब उसलाई पनि त ओपनर लगेर एक्सपोज गराउने जस्तै कुरा त हो नि। उसले गरे, अरूले अब गरे भन्नेमा त हामीले पनि त्यही गर्नुपर्ने जरुरत त छैन, होइन? ओपनरमा केही चेन्ज गर्न जरुरत छ कि you wanna stick with Arjun Kumal and Binod Bhandari? Please comment down. अनि आफ्नो प्लेइङ इलेभेन पनि कमेन्ट गर्नु होला, के छ हजुरहरूको केही चेन्जेसहरू। सो यही हो हाम्रो प्लेइङ इलेभेन, प्रेडिक्टिभ प्लेइङ। हजुरले पनि कमेन्ट गर्नु होला आफ्नो प्लेइङ इलेभेनहरू।
उनीहरूले नेपाललाई कोल्याप्स हुनबाट बचाउँछ कि उनीहरू। त्यसको लागि भए पनि चाहिँ एटलिस्ट फ्यानको लागि भए पनि नेपालले चाहिँ राम्रो खेल्नुपर्छ। हेलो, नमस्ते, welcome to यति the night watchman. हाम्रो स्क्वाड चाहिँ अब ओमानसँग चाहिँ के कस्तो हुनुपर्छ? अब युएईसँगको गेम त जित्यो हामीले, जित्न त जित्यौँ होइन, तर जित्यो भन्दै गर्दा लास्टको टिमलाई जितेर फेरबदल गर्नु पर्छ कि अझै कि होइन, त्यही स्क्वाडसँग लिएर जानुपर्छ भन्ने छ। Okay, what you think?
Hello everyone, अब युएईसँग गेम जितेर पनि अझै ल्याप्सेसहरू त धेरै छ, होइन? ओमानसँग, ओमानले हामीलाई हराइरहेको छ एकचोटि, होइन? होम ग्राउन्डमै हरायो लास्टचोटि। यो पालि चाहिँ हामी ओमानलाई जसरी नै जित्नै पर्छ, किनकि हामीलाई पोइन्टको पनि जरुरत छ त। एउटा हुन्छ नि त, होम ग्राउन्डको इज्जतको लागि भए पनि ओमानलाई हामीले एनी हराउनै पर्छ। अब त्यसको लागि हाम्रो प्लेइङ इलेभेन अब अलमोस्ट सेमै छ, होइन, जुन युएईसँग खेलेको। त्यही मेरो कन्सर्न चाहिँ त्यही नम्बर थ्री हो। नम्बर थ्री भीम सार्की हुँदै भएन कि भीम सार्की कन्टिन्युस फेलियर भइसक्यो।
हामीले इज्जतको लागि भन्दा पनि फ्यानको लागि के होइन, हाम्रो फ्यानको लागि चाहिँ पहिला होइन एउटा सिट नहुँदाखेरि, एउटा घाँसहरू हुँदा झाडीलाई पनि आफ्नै के अरे घरबाट लिएर आएको छाता हुन्छ कि तल ओछ्याउने केही कुरा हुन्छ, एउटा ब्याग जस्तो प्लास्टिकमा बसेर पनि होइन, हाम्रो फ्यानहरूले चाहिँ सपोर्ट गरे हो नेपालले जित्दाखेरि, नेपालले चाहिँ के अरे खेल्दाखेरि होइन। तर अहिले चाहिँ सिट छ, सबै छ, फेसिलिटिजहरू छ होइन, तर फ्यान्सहरू चाहिँ एकदमै हार्ट ब्रोकन भएको छ होइन, लास्ट सेकेन्ड लास्टतिर भइरहेको छ। अब के अरे वर्ल्ड कपको क्वालिफाइङ खेल्नको लागि पनि त टपमा त हुनु पऱ्यो नि त। त्यसको लागि भए पनि चाहिँ एटलिस्ट फ्यानको लागि भए पनि नेपालले चाहिँ राम्रो खेल्नुपर्छ। ओके, भीम सार्कीबाट।
राम्रो। अब वर्ल्ड कपको अब क्वालिफाई खेल्नु भन्दा पनि अब सुरुमा त म त हेर्दा त ओडिआई स्ट्याटस जोगाउनु पर्यो सुरुमा हेर्दाखेरि त, किनकि त्यो पनि अलिकति धरपमै देखिरहेको छ जुन पर्फर्मेन्स, किनकि अब आउने गेमहरू हाम्रो युएई र सरी यो ओमानसँग पछि अर्को स्कटल्यान्ड र युएसएसँग पनि छ नेपालको गेमहरू। सो एकदम टफ सिरिजहरू छ। त्यो ओडिआई स्ट्याटस नै जोगाउन छ हामीलाई। हामीलाई वर्ल्ड कप खेल्न छ, के के गर्न छ गर्न छ, तर त्यसको लागि हामीले आफ्नो टिम कम्बिनेसन सेट गर्नु पर्यो। जुन मैले भने भीम सार्की नम्बर थ्रीमा फेल भयो, लगातार भएको छ भनेपछि उसलाई एकछिन ब्रेक दिउँ न नम्बर थ्रीबाट, उसको ठाउँमा अरू कसैलाई लिएर आऊँ। मैले सजेस्ट गरेको छु आसिफ शेख। मैले भनिसकेँ, आसिफ शेख नयाँ बल पनि खेल्न सक्छ, तुन टेम्परेन्ट पनि छ उसँग, त्यो गेम चलाउने, त्यो गेमलाई अगाडि बढाउने, स्ट्राइक रोटेट गर्ने नम्बर थ्रीमा भन्छ। किन नम्बर थ्रीको ब्याटर हामीलाई एकदम स्ट्रङ चाहिन्छ कि जो जसले ओपनरले चलेन भने जुन नम्बर थ्रीले धान्न पनि सक्छ, जुन त्यो लोवर डाउनसँग त्यो लगातार ब्याटिङ गरेर लोवर डाउनसँग त्यो फिनिस पनि गर्ने क्षमता हुनुपर्छ, त्यस्तो हुनुपर्छ जुन हाम्रो इन्डियामा विराट कोहलीले गर्थ्यो। हो, त्यस्तो खाले ब्याटर चाहियो हामीलाई। त्यही भएर मैले चाहिँ आसिफ शेखलाई सजेस्ट गर्छु। What you say about Aasif Sheikh in number three?
अब हाम्रो आसिफ शेख नम्बर थ्रीमा चाहिँ या he is good होइन। म चाहिँ आसिफ शेखलाई चाहिँ मेरो प्लानमा चाहिँ अर्कै छ। मेरो स्क्वाड प्लेइङ इलेभेनमा हुन्छ ऊ होइन। मैले चाहिँ उसलाई ब्याक टु ब्याक ऊ फेल भए पनि मैले उसलाई चाहिँ मेरो प्लेइङ इलेभेनमा चाहिँ राख्छु नै के, किनकि उसको एउटा विकेट किपिङ स्किल जुन छ हाम्रो, जस्तै हाम्रो विनोद दाईको पनि हामीले विकेट किपिङ हेरियो होइन, विनोद दाई he has to be there in 11 होइन। तर पनि I think के अरे Aasif Sheikh is a better wicket keeper than Binod दाई, त्यो लाग्छ मलाई होइन। तर त्यही भएर चाहिँ मैले मैले आसिफ शेखलाई चाहिँ नम्बर सिक्स कि सेभेनतिर चाहिँ राख्ने चाहिँ मेरो प्लानमा छ होइन।
Obviously त हो त्यही।
रोहित पौडेल पछि चाहिँ अर्जुन कुमार आउँदाखेरि के अरे एकदम बेस्ट हुन्छ जस्तो लाग्छ। नम्बर फोरमा रोहित पौडेल पछि अर्जुन कुमार आयो भने चाहिँ एकदम राम्रो हुन्छ होइन। अनि हाम्रो आसिफ शेखलाई चाहिँ नम्बर सिक्स कि सेभेनतिर।
You are suggesting Rohit Paudel in number three?
Rohit, sorry, sorry, Rohit Paudel in number three, Arjun Kumal in number four.
And opener?
Opener
You wanna go Binod Bhandari and
I wanna go with Binod Bhandari र आरिफ शेख।
Oh, danger.
आरिफ शेख चाहिँ।
I think होइन, ओपनर त मलाई चाहिँ अर्जुन कुमारलाई ठिक छ जस्तो, किन उसले ओपनरमै पर्फर्मेन्स गरेर रन हानेर आएको हो। अब उसलाई अब एक गेम हामीले ओपनरमा हेरिसक्यौँ, फेरि अब कति त्यो यङ स्टारलाई कति चेन्ज गर्ने उसको ब्याटिङ पोजिसन होइन, उसलाई एकदम सेटल हुन दिउँ, उसलाई दुई तिन गेम दिउँ, हेरौँ उसले इन्टरनेसनल सर्किटमा कस्तो गर्छ अझ हेरौँ, किनकि एक गेममै जज गर्न नि भएन उसलाई होइन, भर्खरै आएको छ।
होइन होइन, मैले मैले चाहिँ मैले चाहिँ जज गरेको भन्दा पनि let's let's go, हाम्रो लेजेन्ड्री कोचेसहरूले चाहिँ के गर्छ कि लेजेन्ड्री क्याप्टेन्सहरूले के गर्छ, जुन हाम्रो इन्डिया, अस्ट्रेलिया, साउथ अफ्रिका, हाम्रो अरू अरू नेसन्सहरूले चाहिँ के गर्छ, जबको एउटा क्वालिटी ट्यालेन्ट आउँछ नि आफ्नो टिममा, एउटा ट्यालेन्ट आउँछ, उनीहरूलाई ऊ डोमेस्टिकमा ओपनरै गर्ने मान्छेलाई पनि के अरे यो कन्ट्रिजहरूले चाहिँ कहिले पनि ओपनिङमा लगेर चाहिँ एक्सपोज गराउँदैन के।
सो
एउटा डेभिड वार्नर चाहिँ एउटा डेभिड वार्नर पनि।
होइन अब होइन, अब अरूले अब गरे भन्दैमा त हामीले पनि त्यही गर्नुपर्ने जरुरत त छैन होइन, छन त। अब अर्जुन कुमार अब ऊ ओपनिङमै उसले कन्फिडेन्टका साथ आफ्नो पर्फर्मेन्स दिइरहेको छ भने चाहिँ उसलाई एक गेमको उमा त्यो अब एक्सपोज गर्ने, अब ऊ इन्टरनेसनल सर्किटमा खेल्न खेल्न सक्छ भने त उसले आफ्नो उमा खेल्न पऱ्यो नि ओपनर, चाहे जुन ब्याटिङ पोजिसनमा पाउँछ त्यसमा खेल्न पऱ्यो, सक्नु पऱ्यो नि उसले। ओपनिङमा उसलाई जग्गा मिलिरह भने उसले ओपनिङमा गएर देखाउनु पऱ्यो, बल्ल त ऊ बल्ल फ्युचर राम्रो उसको फ्युचर अपकमिङ के भन्छ बिगेस्ट स्टार बन्न सक्छ। नत्र अब एक दिन ओपनिङ अब होइन चलेन, फेरि नम्बर थ्री होइन, उसलाई फेरि ओपनिङै ठिक थियो, नम्बर थ्रीमा पनि चलेन, नम्बर फोरमा पनि चलेन, फेरि ओपनिङमा लिएर त्यो भयो भने कन्फ्युजन क्रिएट हुन्छ, जिगज्याग हुन्छ त्यो। त्यही भएर उसलाई मेरो मेरो भ्यूमा चाहिँ उसले जुनमा पर्फर्मेन्स देखाइरहेको छ उसलाई त्यही पोजिसनै ठिक छ, किनकि नेपाललाई ओपनर पनि जरुरत छ, ओपनर पनि राम्रो चलेको छैन हाम्रो यहाँ भुर्तेल र हाम्रो आसिफ शेख। अब अर्जुन कुमारले अस्तिको भलाइ त 10-11 रन हान्यो, तर उसको त्यो सर्ट्समा कन्फिडेन्टहरू थियो, त्यो गेम त्यो बल खेल्ने क्षमताहरू उसले देखाइरहेको थियो। त्यही भएर मैले चाहिँ अर्जुन कुमारलाई चाहिँ कन्टिन्यू दिनुपर्छ, अलिकति लङ रन दिनुपर्छ ओपनरमा भन्ने मेरो चाहिँ पोइन्ट अफ भ्यू चाहिँ त्यो छ।
ओके, त्यो पनि which not bad होइन, which is good होइन। तर मैले चाहिँ अरूले गर्यो भन्दैमा हामीले नि गर्नै पर्छ भन्दा पनि let's learn with the best one के। बेस्ट वानबाट चाहिँ सिक्दाखेरि चाहिँ it doesn't matter के हामीले कपी गऱ्यौँ कि यो गऱ्यौँ त्यो गऱ्यौँ भन्ने कुरा।
यस्तो हो कि अहिलेको हाम्रो सिनारीमा अर्जुन ओपनिङ पोजिसनमा अर्जुन कुमार बाहेक अरू बेस्ट अप्सन कोही छँदै छैन कि अहिलेको सिनारीमा हेर्दाखेरि। अब आरिफ शेख हामीले तैँले सजेस्ट गरिरहेको, आरिफ शेखले ओपन गरेकै छैन। अब उसलाई पनि त ओपनर लगेर एक्सपोज गराउने जस्तै कुरा कुरा त हो नि, किनकि ऊ त अहिलेको लिग टूमा लिडिङ रन स्कोरर हो।
त के के
अब उसले तल पर्फर्मेन्स गरिरहेको छ भने चाहिँ उसलाई ओपनरले के उसको झन् गेम बिग्रिन पनि सक्छ। त्यो अब एक्सपोज न न्यू बल खेल्ने उसको क्षमता पनि छैन, किनकि ऊ न्यू बल फेस गरेको पनि छैन उसले राम्रोसित। ऊ त जहिले पनि तल आउने हो, मिडल आउने हो, ऊ त झन् एक्सपोज हुन्छ नि आरिफ शेख त त्यो हिसाबमा त।
होइन होइन, मैले भन्न खोजेको चाहिँ किन मैले चाहिँ किन हाम्रो आरिफ शेखलाई चाहिँ मैले ओपनर राख्ने भनेर भनेको भने चाहिँ के अरे ऊ भनेको हाम्रो सबैभन्दा रिलायबल ब्याटर भनेको नै हाम्रो आरिफ शेख हो कि होइन। अनि आरिफ शेखले र हाम्रो विनोद भण्डारीले चाहिँ मैले मेरो विचारमा चाहिँ होइन, उनीहरूले नेपाललाई कोल्याप्स हुनबाट बचाउँछ कि उनीहरूले गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ उनीहरूको अपोनेन्टको क्याप्टेनले चाहिँ होइन आफ्नो बलिङ चेन्जेसहरू, अर्ली बलिङ चेन्जेसहरू गराउन फोर्स हुन्छ हुन्छ नि। उनीहरू डेस्परेट हुन्छ क्या, फर्स्ट विकेटको लागि नै डेस्परेट हुनसक्छ क्या। यदि हाम्रो विनोद भण्डारी र आरिफ शेखले चाहिँ इजी विकेट दिएन भने त उनीहरू फोर्स हुन्छ नि त, उनीहरू डेस्परेट हुँदाखेरि हुन्छ होइन। अनि त्यो गर्दा चाहिँ उनीहरूले अर्ली मिस्टेक गर्यो भने चाहिँ पछि चाहिँ उनीहरूसँग चाहिँ धेरै अप्सन्स हुँदैन कि बलिङको धेरै अप्सन्स एभाइलेबल हुँदैन कि। अनि त्यसपछि त्यो बलिङ अप्सन्स एभाइलेबल नभएपछि चाहिँ हाम्रो दिपेन्द्र सिंह ऐरी होइन, जस्तै आसिफ शेख, रोहित पौडेल, अर्जुन कुमारले चाहिँ के अरे पनिस गर्न सक्छ कि त्यो बेलामा। किनभने हामी जहिले हामीले क्यापिटलाइज गर्नको लागि चाहिँ हामीले 25देखि 40 ओभर चाहिँ हामीले इनफ क्यापिटलाइज गरेको नै छैनौँ कि हामीले ओडिआई क्रिकेटमा के।
त्यो त हो, तर हामीले त आरिफ शेखलाई त फेरि ओपनिङमा एक्सपोज गराउँदैछौँ नि त। उसले त अहिलेसम्म न न्यू बल त फेस गरेकै छैन आफ्नो करियरमा। त्यो त अब उसलाई त अब के भन्छ, हामी अँध्यारोमा ढुङ्गा हाने जस्तै हुन्छ नि त उसलाई ओपनिङमा ल्याएर राखिदिँदा त उसकै गेम पनि बिग्रिन सक्छ नि त त्यो कुरामा त।
होइन, किन किन मेरो लागि चाहिँ मेरो लागि चाहिँ किन किन अर्जुन कुमार भन्दा चाहिँ उसको गेम किन नबिग्रिन सक्छ भने चाहिँ उसले त अब ऊ चाहिँ एक्सपिरियन्स छ होइन, उसले चाहिँ बलरलाई चिनेको छ होइन।
होला ऊ टिकेर खेल्छ। एक्सपिरियन्स त छ, ओपनिङमा त छैन नि त उसले त। ओपनर त खेलेकै छैन नि त उसको लाइफ टाइममै। यसो हेर्दाखेरि उसको करियर हेर्दाखेरि ऊ त कि मिडल अर्डर कि तलै खेलिरहेको छ नि त। अब त अपोनेन्टलाई त झन् उसलाई आउट बनाउन सजिलो हुन्छ नि। झन् उसले पेस बलर कस्तो खेल्छ थाहा छैन, जुन स्विङ भइरहेको हुन्छ होइन, जुन सिम भइरहेको हुन्छ, कस्तो खेल्छ थाहै छैन नि त। किनकि ऊ त धेरै स्पिनर खेलिरहेको छ कि तल तल आएर डेथ ओभरमा ओल्ड बल खेलिरहेको छ। न्यू बलको उसको एक्सपिरियन्स कस्तो छ भने त हामीलाई थाहै छैन नि। त्यो त हामीले अब के भन्ने, उसलाई अब ल्याएर ल तैँले गर्नै पर्छ भने त्यो थोपे जस्तो हुन्छ नि त उसलाई। उसको पनि कन्फिडेन्ट लो हुन्छ कि त्यस्तो गऱ्यो भने। बरु अर्जुन कुमार त एटलिस्ट उसलाई त एक्सपिरियन्स छ नि त, ओपनिङ पोजिसनमा खेलिरहेको, न्यू बल खेलिरहेको होइन। जुन जुन पर्फर्मेन्स स्क्वाडमा आएको भने त्यो ओपनिङ पोजिसनले गर्दा आएको त हो यो स्क्वाडमा। अब यो पोजिसनमा उसलाई त्यही पोजिसनमा चाहिँ दिनुपर्छ जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ।
ल, अब यो चाहिँ अब एकदम आर्गुमेन्ट चाहिँ एकदमै कसलाई ओपनर दिने, यो आरिफ शेख चाहिँ एज अ ओपनर चाहिँ हुँदैन जस्तो लाग्छ कि के छ, कमेन्ट गर्नु होला होइन अरूले। तर I really believe तर तर I really believe होइन, हाम्रो आरिफ शेख चाहिँ ऊ चाहिँ के अरे त्यस्तो एक्सपोज हुने, उसलाई ऊ चाहिँ खेल्नै नसक्ने न्यू बलको लागि भन्ने चाहिँ हुँदैन कि।
Warrior opener please comment down है गाइजहरू।
हामीले हिस्टोरिकल्ली पनि हामीले इन्टरनेसनल गेम्सहरूमा पनि हेऱ्यौँ भने धेरै तल खेलेको के अरे ब्याट्सम्यान माथि आएर पनि पर्फर्म गरेको छ कि।
तल खेल्ने त्यो ओपनर कुन आएको पावर हिटरहरू तल माथि आएर खेलिरहेको छ। आरिफ शेख पावर हिटर हँदै होइन एउटा त होइन। तल आएको धेरै जस्तो पावर हिटरलाई ओपनर ल्यायो भने त्यो किनकि त्यो अब पावर सर्ट खेल्नलाई उनीहरूलाई सजिलो हुन्छ, पावर प्लेको फाइदा उठाउनलाई सजिलो हुन्छ भनेर त्यो एउटा तिनीहरू त्यही भएर सक्सेस हुने हुन्। अब आरिफ शेख अब त्यो न पावर हिटर गर्न सक्छ न अब त्यो के भन्ने त्यो पावर प्ले युटिलाइज गर्न सक्छ। त्योभन्दा बरु अर्जुन कुमारले युटिलाइज सक्छ नि त, किनकि उसलाई त एक्सपिरियन्स छ त्यो पोजिसनमा खेल्ने, त्यो पावर प्ले युटिलाइज गर्ने भन्ने कुरा मात्र हो कि।
ल अब
ल त अब भीम सार्कीलाई ओपनर ल्यायो भने नो डजन्ट म्याटर, किनकि उसले त्यो उसँग त पावर हिटिङ पनि छ भीम सार्कीसँग, भले अहिले आउट अफ फर्म छ होइन, तर उसँग त पावर हिटिङ गर्ने त्यो क्षमता छ, त्यो क्विक रन हान्ने क्षमता छ। उसलाई ल्याइदियो भने ऊ बरु पास हुनसक्छ त्यो पोजिसनमा, किनकि त्यो power see the ball hit the ball टाइपको भयो कि तिनीहरू प्लेयरहरू।
तर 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 एट this point होइन, हाम्रो नेपालको लागि चाहिँ एट this point हामीलाई चाहिँ पावर हिटर चाहिएको छैन कि।
भीम सार्की अब अहिले स्ट्रगल गरे तापनि।
We are not going for 350 run in ODI है, we are not going for.
त्यही त पावर हिटर चाहियो भने त हामीसँग त प्रशस्तै छ नि त। आसिफ शेख पनि ओपनर छन्, अर्जुन कुमार छन्, सबै छन् नि त। आरिफ शेखलाई किनकि उसले तल राम्रो गरिरह भने उसको पोजिसन किन चलाउनु भन्ने कुरा हो क्या ओपनिङमा ल्याएर।
ओके, अब त्यो अब उसले पोजिसन किन चलाउनु भन्दा पनि हामीले चाहिँ आरिफ शेखको मात्रै स्टाट्सलाई नहेर्न भन्दा पनि मैले चाहिँ भन्न खोजेको कुरा चाहिँ के हो भने हामीले चाहिँ कोल्याप्स हुनबाट बचाऊँ उसको इनिङले उसको।
कोल्याप्स हुनबाट बचाउ, त्यसो त रोहित पौडेल त झन् बेटर ब्याट्सम्यान हो नि त, झन् कोल्याप्स हुनबाट बचाउनलाई त रोहित पौडेल जसले न्यू बल पनि राम्रो फेस गर्न सक्छ, किन टी20मा नम्बर 3मा आएको त्यो एक्सपिरियन्स छ, र ओपनिङ आएको नि एक्सपिरियन्स छ। He is the then best batter to handle then swinging position, swinging ball होइन, त्यो हिसाबले त।
अब यहाँ अब त्यो पनि अब यसरी आर्गुमेन्ट गर्ने हो भने त त्यो पनि अब भन्न मिल्यो होइन, अब उसलाई नि भन्न मिल्यो होइन। अब दिपेन्द्र सिंह ऐरीलाई नि ओपनरै पठाइदिउँ होइन, उसले
त्यो त सबै छ, अब सबै छन्, तर त्यही त हामी ओपनरलाई मात्रै हेर्नु भएन, किनकि ओपनरलाई एउटामा एउटा ल्याएर अरू पुरै लाइनअपै बिग्रिन्छ भने त्यो जस्टिफाई हुँदैन कि उसलाई ओपनर लिएर आएको, किनकि अरू पोजिसन पनि त हेर्नु पऱ्यो नि हामीले।
अल ओभर the ग्राउन्ड हान्न सक्छ भनेर
तल पनि को चाहियो, तल पनि त चाहियो नि हामीलाई हिटिङ गर्ने जुन फर्म प्लेयर चाहियो नि त, तल पनि त रन चाहिन्छ नि।
होइन, तल हिटिङ गर्ने त्यही भएर होइन, तल पनि एउटा रिलायबल ब्याटर, एउटा अब आफ्नो स्कोर बोर्डलाई चाहिँ टिक गर्ने ब्याट्सम्यान चाहिँ आसिफ शेख मैले भनेर भनिरहेको छु त, उसले गेमलाई फिनिस गरेर लान सकोस्।
No, Aasif Sheikh can't play in down the order, किनकि ऊ अब त्यही हो कि अब ऊ जसले जहाँ खेलिरहेको छ उसलाई त्यही कम्फर्टेबल हुन्छ कि। अब हुन त अब प्लेयर भएपछि जुन प्लेयरमा जुन पोजिसन पनि खेल्न सक्नु पऱ्यो त्यो अब एउटा छुट्टै कुरा हो होइन, तर अब जुन कुरा बिग्रेको छैन भने त्यो कुरालाई किन चलाउने भन्ने कुरा हो क्या।
ल अब यो त अब डिबेट चाहिँ लामै होला जस्तो छ।
एटलिस्ट ट्रस्ट गर्न, अर्जुन कुमारलाई ट्रस्ट गर्न बल्ल एक गेम भएले let see, 2-3 game हेरौँ, यदि राम्रो भएन भने, सक्सेस भएन भने we can search another option. So मैले चाहिँ अब ओमानसँगको गेममा चाहिँ त्यही हो, भीम सार्कीलाई ड्रप गरेर आसिफ शेखलाई चाहिँ नम्बर 3मा खेलाउने, त्यो मेरो त्यो प्लेइङ इलेभेन चेन्ज चाहिँ त्यो चेन्जेस चाहिँ म चाहन्छु। अनि अब गुलसन झा अनि जो जुन रोहित पौडेलले अस्ति गल्ती गरेको थियो, जुन बल स्विङ भइरहेको थियो, फास्ट बलर मद्दत भइरहेको थियो, उसले हाम्रो ललित राजवंशीलाई बलिङ गर्न दिइरहेको थियो। सो होइन, त्यो चाहिँ अलिक नगर्दा ठिक हुन्छ, किनकि दुइटै दुवै एन्डबाट फास्ट बलर दिएको त्यो पिचले मद्दत दिइरह भने दुइटै एन्डबाट फास्ट बलरलाई दिँदा चाहिँ राम्रो हुन्छ, किनकि उसले चाहिँ अब ललित राजवंशी पावर प्ले पनि गर्छ भन्दैमा अब उसलाई हेल्प मिलिरहेको छैन भने उसलाई किन दिनु, किन त्यसै रन खानु, त्यो चाहिँ I think consider गर्नुपर्छ जस्तो लाग्छ क्याप्टेनले चाहिँ।
हाम्रो अस्ति त जित्न त जित्यो गेममा होइन, तर क्याप्टेन्सी चाहिँ अलि राम्रो भएको छैन।
क्याप्टेन्सी त्यही अब सन्दीप लामिछानेले विकेट निकालेको थियो। अब अर्को सन्दीप लामिछानेको अर्को ओभरमा सन्दीप लामिछानेलाई हटाएर दिपेन्द्र सिंह ऐरीलाई दिइरहेको थियो।
हाम्रो
सोमपाल दाइले विकेट निकाल्नु भएको थियो, अर्को सोमपाल अनि अर्को ओभरमा उसलाई हटाइदिइरहेको थियो। त्यो चाहिँ गर्न भएन, किन विकेट ल्यायो भने कन्फिडेन्स दिनु पऱ्यो नि बलरलाई, "Give me another wicket as well" भनेर अर्को ओभर दिनु पऱ्यो नि। कहाँ एन्ड चेन्ज गरेर हुँदैन कि, ऊ त्यही लयमा छ भने त्यही लयमा दिइरहनु पर्छ कि बलिङ।
या, ट्रु। अनि हाम्रो रोहित पौडेल चाहिँ होइन, अब यदि उसलाई चाहिँ एकदम क्याप्टेन्सी चाहिँ एकदमै बढी प्रेसर भयो कि होइन, उसले चाहिँ आफ्नो ब्याटिङमा चाहिँ म धेरै के अरे पर्फर्म गर्न सकिरहेको छैन जस्तो फिल हुन्छ भने चाहिँ क्याप्टेनसिप ओडिआईबाट पनि निस्किँदा चाहिँ केही फरक पर्दैन जस्तो लाग्छ मलाई।
अब त्यही हो, अब यही हो, अब उसलाई T20बाट अब क्याप्टेन्सी रिलिभ भएको छ। अब यही अब होम ग्राउन्डमा अब युएसए स्कटल्यान्डहरूसँग गेम छ। अब यो होम सिजनमा चाहिँ हामीले हेर्नुपर्छ अब रोहित पौडेलले कस्तो क्याप्टेन्सी दिएर अब नेपाललाई अब गेम जिताउँछ कि के गर्छ भनेर। त्यो हेरेर चाहिँ बल्ल डिसिजन चाहिँ अब सायद रोहित पौडेलले लिन्छ कि अब क्यानले लिन्छ। एटलिस्ट यो होम सिजनमा चाहिँ एकचोटि हेरौँ रोहित शर्मा, सरी, रोहित पौडेललाई अब यो कस्तो गर्छ अब यो ट्राई सिरिजहरूमा।
ल ल, एनिवे मेरो के अरे प्लेइङ 11 त आरिफ शेख, विनोद भण्डारी अनि रोहित पौडेल अनि के अरे अर्जुन कुमाल र दिपेन्द्र सिंह ऐरी अनि आसिफ शेख तल, अनि त्यसपछि इशान पाण्डे, अनि त्यसपछि सोमपाल दाई, सन्दीप अनि करण दाई र ललित। यही नै हो मेरो।
मेरो चाहिँ त्यही हो, ओपनर चाहिँ अर्जुन कुमार र विनोद भण्डारी थियो। नम्बर थ्रीमा चाहिँ मैले आसिफ शेख लिएर आएको छु। त्यही अरू चाहिँ त्यो कन्टिन्युस दिपेन्द्र सिंह ऐरी, हाम्रो आरिफ शेख होइन, रोहित पौडेल त छँदैछ, अनि गुलसन झा, सोमपाल दाई। मैले चाहिँ अनि नन्दन यादवलाई अझै एउटा चान्स दिने भने, किनकि एउटा गेममा जनर, किनभने उसले डिफेन्ड पनि गरेको छ होइन, रन धेरै लिक गर्यो भन्दैमा उसले चाहिँ त्यो रन पनि के अरे गेम पनि बचाएको छ नेपाललाई। सो उसलाई चाहिँ अलिकति चान्स दिनुपर्छ। अनि ललित राजवंशी र सन्दीप लामिछाने हाम्रो दुइटा स्पिनर।
अब मेरो पनि के अरे मेरो स्क्वाडमा चाहिँ I don't mind Karan KC र नन्दन यादवमा जुन जुन भए पनि I don't mind.
Okay, so यही हो हाम्रो प्लेइङ 11 प्रेडिक्टिभ प्लेमा छ। हजुरले पनि कमेन्ट गर्नु होला आफ्नो प्लेइङ इलेभेनहरू। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु होला।
अनि मेन चाहिँ हाम्रो अब ओपनर चाहिँ ओपनर कोल्याप्स हुनबाट चाहिँ बचाउनको लागि
ओपनर चाहिँ कमेन्ट गर्नु है कि ओपनरमा केही चेन्ज गर्न जरुरत छ कि यो अनि stick with Arjun Kumal and Binod Bhandari, please comment down. अनि आफ्नो प्लेइङ 11 पनि कमेन्ट गर्नु होला, के छ हजुरहरूको केही चेन्जेसहरू।
ल ल, हुन्छ guys, thank you for watching us.
Subscribe Yeti the Night Watchman.